फागुन 21 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनबाट कुनै एक दलले झन्डै 2/3 मत पाएकाले आगामी 5 वर्षसम्म स्थिर सरकार बन्ने अपेक्षा उद्योग व्यवसायीहरूले गरेका छन्। विगतमा अस्थिर सरकारका कारण लगानीको वातावरण नबनेको भन्दै चिन्ता व्यक्त गर्दै आएका व्यवसायीहरू आशातीत भएका हुन्। त्यसैले निसङ्कोच नेपालमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई सम्बद्ध पक्षले आग्रह गरेको छ। तर गैर आवासीय नेपालीहरू भने अझै पनि आशातीत हुन भने सकेका छैनन्। प्रधानमन्त्रीकै हातबाट 2 वर्ष अघि लिएको गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र समेत आज नचल्ने अवस्था भएको भन्दै उनीहरू असन्तुष्ट व्यक्त गर्दै आएका छन्।
विदेशी लगानी होइन कि नेपाली लगानी नेपालमा भित्र्याउन सकिन्छ। आजको विद्यमान नेपालमा भएका लगानी सम्बन्धी एक्टले मिनिमम र म्याक्सिमम तोकिदिएको छ। मिनिमम यति ल्याउनु पर्ने रे, म्याक्सिमम यति ल्याउनु पर्ने रे, अनि यो पैसाको के हुनुपर्ने रे, पैसा पनि मिठोलो हुन्छ र भने गैर आवासीय नेपालीहरूको रगत र पसिनाले कमाएको जुनसुकै पैसा पनि आफ्नो यो भूमिमा यो लगानी गर्न चाहन्छौँ र समृद्धि बनाउन चाहन्छौँ भनेर ल्याउन खोजेको पैसालाई बाटो खुलाइयोस्।
कानुनको अभावमा गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्रको औचित्य नभएको भन्दै उनीहरूले गुनासो गरेका छन्। एनआरएनको लगानी कोष पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरू रोष प्रकट गरिरहेका छन्। एनआरएनले 5 वर्ष अघि अगाडि बढाएको 10 अर्बको लगानी कोष अझै कार्यान्वयनमा नआएको प्रति उनीहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्।
दशौं वर्ष भयो हाम्रा एजेन्डाहरू पास हुन्छन्, तर सम्मानित सरकारले कहीँ न कहीँ ढिलो गरेर हामीहरूले एनआरएनले लगानी ल्याएन भन्ने भान भइरहेको कुराले हामीहरूले सम्मानित नेपाल सरकारका मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू लगायत लगानी बोर्डको सिओ साहब पनि यहीँ हुनुहुन्छ, सबैलाई मैले ध्यान आकर्षण गराउन चाहेँ। अहिले फ्युलको एउटा सर्टेज हुँदै गर्दा फ्युलको हामीहरूले एटलिस्ट 3000 मेगावाट बिजुली मात्र उत्पादन गऱ्यौँ भने कुकिङ ग्यासको आयात घट्छ, झन्डै 80 अरबको आयात हुन्छ होला आजको दिनमा।
गैर आवासीय नेपालीहरूले आगामी 10 वर्षमा 100 बिलियनको अर्थतन्त्र निर्माण गर्न सकिने विश्वास व्यक्त गर्दै आएका छन्। बौद्धिक, आर्थिक, शारीरिक, मानसिक रूपमा नेपाललाई समृद्ध बनाउने सङ्कल्प भएमा त्यो सम्भव हुने उनीहरूको विश्वास रहेको छ। जबसम्म गैर आवासीय नेपालीका लागि नेपालमा लगानीको वातावरण बन्दैन तबसम्म विदेशी लगानीकर्ताको लगानी नआउने उनीहरूको भनाइरहेको छ। देशको जीडीपी नेपालभित्र जति छ त्यत्तिकै नेपाल बाहिर रहेको तर निजी क्षेत्रले पनि एनआरएनलाई उपेक्षा गरेको उनीहरूको गुनासो रहेको छ।
त्यो बेलामा 5 बिलियनको रिमिटेन्सका कुरा गर्दाखेरि आज 20 बिलियनका रिमिटेन्सका कुरा गरिरहेका छौँ। आज देशको जीडीपी नेपालभित्र जति छ त्यत्तिकै जीडीपी नेपाल बाहिर भएको कुरा हामी गरिरहेका छौँ। आज 20 वर्षमा 10 वर्षमा 100 बिलियनको इकोनोमी बनाउने कुरा गरिरहेका छौँ। आजै यदि नेपालभित्र र बाहिर जोड्ने हो भने झन्डै 100 बिलियन पुग्न लागेका छौँ।
महतोले 100 बिलियनको अर्थतन्त्र निर्माण गर्न सकिने विश्वास गरे पनि यहाँका उद्योग व्यवसायीहरू भने नेपालमा आन्तरिक स्रोतले मात्रै त्यो कुरा सम्भव नहुने बताउँछन्। एलडिसी ग्रेजुएसनपछि वैदेशिक सहायताको योगदान कम हुने भएकाले नेपाललाई रूपान्तरण गर्न एनआरएनको लगानी बढाउनुको विकल्प नभएको पनि नेपाल उद्योग परिसंघ सीएनआईका उपाध्यक्ष हेमराज ढकाल बताउँछन्।
परिवर्तनपछि अब बन्ने नयाँ सरकारले चाहिँ यी कानुनहरूलाई द्रुत रूपमा चाहिँ चेन्ज गर्न सक्नेछ र नेपाल चाहिँ एउटा इन्भेस्टमेन्टको हिसाबले चाहिँ प्रपर डेस्टिनेसन हुनेछ। किनभने जबसम्म चाहिँ हामी हाम्रो समुदाय, हाम्रो डायस्पोरालाई चाहिँ पहिला इन्भेस्टमेन्ट गराउनुको लागि चाहिँ कन्भिन्स गर्न सक्दैनौँ, एफडिआई भनेको त्यसपछिको कुरा हो। मलाई लाग्छ अघि हाम्रो अनल दाईले भनेको फिगरलाई मैले हेर्दाखेरि चाहिँ हाम्रो डायस्पोरा पपुलेसनले नै भनौँ न वर्षमा झन्डै 30-35 बिलियन डलरको चाहिँ जुन अर्निङ छ त्यसको चाहिँ थोरै मात्र हामीले चाहिँ हाम्रो नेपालमा ल्याउन सक्यौँ भने मलाई लाग्छ यसको ठुलो रूपमा चाहिँ वैदेशिक लगानी चाहिँ यहाँ आउने।
उद्योगी व्यवसायीहरू नेपालमा अझै पनि लगानीको वातावरण बन्न नसकेको गुनासो गरेका छन्। नेपालमा प्रवासी नेपालीहरूको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न वातावरण निर्माण गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्रा बताउँछन्।
हामी लामो समयदेखि नेपालमा लगानी गर्ने विषयमा विभिन्न किसिमको समस्या हामीले भोग्यौँ, देख्दै आयौँ होइन। र अब हामी एउटा पोजिटिभ माइन्डसेट लिएर अप्टिमिस्टिक भएर हामी हेरौँ, नयाँ सरकार आएको छ र सबभन्दा राम्रो नयाँ सरकार के भने हामीले 36 वर्षदेखि यो भनौँ न राजनीतिक अस्थिरता कुनै पनि सरकारले 5 वर्ष एउटै प्रधानमन्त्रीले चलाउन सकेको छैन र अब हामी आशा गरौँ कि देशमा अब स्थायित्व आएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने गैर आवासीय नेपाली एनआरएनहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गरेका छन्। मुलुकमा अब स्थायी सरकार बन्ने र यसले निजी क्षेत्र तथा एनआरएनले खोजेको राजनीतिक स्थिरता दिने उनको विश्वास रहेको छ।
सही ठाउँमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ नभएको कारणबाट अथवा सही पार्टनर चाहिँ नभएको कारणबाट कतिपय इस्युहरू जस्तो नेपालमा पार्टनरसिप चाहिँ ठिक भएन अथवा नेपालमा बाहिर एनआरएनले चाहिँ लगानी गरेको कतिपय इन्डिभिजुअल चाहिँ आयोजनाहरूमा पैसा चाहिँ लगानी भयो तर चाहिँ भन्नाले त्यसको चाहिँ सही हिसाबले अगाडि बढाएको छैन भन्ने पनि वास्तवमा गुनासोहरू चाहिँ वास्तवमा हामीले चाहिँ बाहिर जाँदाखेरि सुन्ने पनि गरेको चाहिँ छौँ। सायद अब यहाँहरूको पनि ऊ चाहिँ भएको होला। तर मलाई चाहिँ म के भन्न चाहिँ चाहेँ भने त्यो चाहिँ भनेको चाहिँ वास्तवमा चाहिँ अपवाद मात्र चाहिँ हो।
वर्तमान सरकारमा परराष्ट्र मन्त्री बलानन्द शर्माले गैर आवासीय नेपाली एनआरएनहरूलाई नेपालको समग्र विकासको महत्त्वपूर्ण साझेदारका रूपमा सरकारले स्वीकारेको बताउँछन्। सरकार तथा निजी क्षेत्र लगायतका सम्बद्ध निकायले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्दै आए पनि गैर आवासीय नेपालीहरू भने नेपालमा लगानी गर्न इच्छुक देखिँदैनन्। नेपालमा लगानी गर्न भन्दा पनि उनीहरू एनआरएन भित्रकै राजनीतिक लडाईँ र खिचातानीमा नै उनीहरू अल्झिरहेका छन्।